दर्शकबिन, यति बेला हाम्रो सामु ज्योतिष गुरु दीपक गुरुजी हुनुहुन्छ। आज हामी देशको समसामयिक विषयमै कुराकानी गरौँ। राजा आउने कुरा छ नि गुरु, राजा आउला नि त?
यतिखेर रवि लामिछाने हिरासतमा छन्। रवि लामिछानेको ग्रहदशा कस्तो छ, रासोपाको कस्तो छ? भर्खरै मात्र सुमना श्रेष्ठले एक पद एक व्यक्ति भन्दै सहमहामन्त्री पदबाट राजीनामा दिनुभएको छ।
फेरि राजा ल्याउन भनेका व्यक्तिहरू त अहिले सबै प्रहरीको खोरमा छन्।
होइन, यस्तो छ, अब यो आन्दोलन भयो, आन्दोलनको क्रममा अब त्यो अलिकति त्यही त मैले कमजोरी मध्येका केही कुराहरूलाई मैले सङ्केत गरेको
दुर्गा प्रसाईले राजा ल्याउने सम्भावना देख्नुहुन्छ। दुर्गा प्रसाई जहाँ जान्छन् त्यस मिडियाहरू भिड चाहिँ लाग्छ क्या, जम्मा हुन्छ।
होइन। त्यो त ठिक छ, दुर्गा प्रसाईका अगाडि उसमा लाग्छन्, राजेन्द्र लिङ्गदेलको उसमा लाग्छन्, राजा कहीँ जानुभयो भने राजाका उसमा मिडियाहरू जान्छन् होइन। अब मानिलिनु रवि लामिछाने कहीँ गयो भनेदेखि अब अहिले त यति बेला चाहिँ अब उनी हिरासतमा छन्, तर पनि उनी कहीँ गयो भने जान्छन् होइन, बाले नै गयो भने जान्छन्। त्यो चाहिँ एउटा पब्लिक फिगरहरू कहीँ जाँदाखेरि अलिअलि मिडिया जम्मा हुनु भनेको 2-4 हजार मान्छे जम्मा हुनु भनेको यिनै सामन्ती भन्छु है मैले, नवसामन्ती नव उपनिवेशीहरू है, गणतन्त्रका नायकी हुन् भन्नेहरू जाँदाखेरि पनि त 2-4 हजार मान्छेहरू कहीँ कहीँ जम्मा हुन्छन्। भलै तिनीहरूलाई त्यहाँ जम्मा भएकालाई उही चोर देश छोड पनि भन्छन्, कहीँ जुत्ता हान्दा रहेछन् होइन, त्यो पनि देखिएको छ। तर मान्छे जम्मा हुनु भनेको कुरा यत्रो चाहिँ करोडौँ जनसङ्ख्या भएको ठाउँमा 2-400 2-4 हजार मान्छे जम्मा हुनु भनेको कुरा कुनै ठुलो कुरा होइन होइन। सामान्यतया चाहिँ अब अहिलेको जमाना भनेको तपाईँ पनि पत्रकार, म पनि पत्रकार अहिले होइन, मैले पनि एउटा मोबाइल लिएर भिडियो खिचेर पोस्ट गरेँ भने त्यो चाहिँ मिडिया भइहाल्यो होइन। त्यस हुनाले यस्तो बेलामा चाहिँ मिडियामा सामान्य अलिअलि केही कुराहरू आउनु भनेको त्यो कुराहरू चाहिँ क्या बात चाहिँ भइहाल्दैन होइन।
ठिक छ, अब दुर्गा प्रसाईको भविष्य,
अनि अब तपाईँले चाहिँ भनेको दुर्गा प्रसाईले जो राजा ल्याउने भन्ने विषयमा दुर्गा प्रसाईले मात्रै ल्याउने होइन, दुर्गा प्रसाई जस्ता जति पनि राजावादी शक्तिहरू छन् ती युनाइट भएर ल्याउने कुरा हो, कुनैले पनि फुर्ती गर्न पर्दैन, एउटाले मात्रै ल्याउँछु भनेर
अर्को कुरा दुर्गा प्रसाई कहिले छुट्छन् होला, के लाग्छ तपाईँलाई?
होइन। यस्तो छ, अब यो आन्दोलन भयो, आन्दोलनको क्रममा अब पुलिसले राज्यले समातेको छ
राजावादी भनेका हिंसक हुँदा रहेछन् भन्ने प्रमाणित भयो भन्दैछन्। तिनकुनेमा घर आगो लगाउने पनि राजावादी हुन् भन्ने कुरो आयो बाहिरियो।
होइन। होइन, तपाईँहरूले त्यो के तपाईँहरू मिडियाको मान्छे भएर अनि त्यसपछि
तारा राजावादी जो चाहिँ सन्तोष राजावादीको समूहमा थिए, ती राजावादीले आगो लगाएको भिडियो बाहिरिएछ गुरु।
हो र।
अनि
अब यो यस्तो छ है, मैले अहिलेसम्म त्यहाँ धेरै मैले पनि सूचना लिने काम गर्दाखेरि त्यहाँ विभिन्न कुराहरू आए होइन। त्यस हुनाले होलान् आन्दोलनकारीभित्र पनि कोही त्यस्ता उग्र मान्छेहरू थिए होलान्, तर त्यसमा आन्दोलनलाई दबाउनुपर्छ भन्ने लगायतका कुराहरू अथवा अनि राज्यतर्फबाट पनि विभिन्न खालका हिंसात्मक गतिविधिलाई चाहिँ बढावा दिने खालका कामहरू, अक्सुर ग्यास फाल्नेदेखि लिएर गोली चलाउनेदेखि लिएर अनि त्यसपछि त्यहाँ माथि हाम्रो मान्छे छ, पत्रकार छ भन्दाखेरि पनि दमकल नबोलाउने, दमकल बोलाउन ढिलाइ गर्ने होइन, त्यो ताकि त्यो त्यहाँ जीवधनको क्षति होस्, अझै उग्र होस् भन्ने खालका विभिन्न खालका त्यहाँ नियतहरू, एक पक्षका होइन न, विभिन्न पक्षका धेरै नियतहरू त्यहाँ देखिएको छ
यो तिनकुने घटना घटाउने त पूर्व राजा हुन् भन्ने आरोप लगायो नि सरकारले, होइन?
होइन। राजालाई त किन दोष लगाउनु पर्यो र त्यो होइन? राजा यस्तो भयो कि होइन होइन, यो सुन्नु सुन्नु ए होइन होइन, यो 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 भनाइमा मैले पनि सुने, राजालाई ले लिनुपर्छ यसको चाहिँ जिम्मेवारी, राजालाई सोध्नुपर्छ।
अनि यति बेला जनताहरू असन्तुष्ट छन्, अनि त्यसको फाइदा चाहिँ पूर्व राजाले उठाउन खोजे रे। बालेन शाहले त पत्रै काटे, बालेन शाहले त पत्रै काटे, 7 लाख पैसा तिर्नु पर्यो, जरिमाना तिर्नु पर्यो भनेर
कसैले पत्र काटे, कसैले चाहिँ त्यो के जति समिति हुन्छ नि, संसदहरूको चाहिँ के समिति हुँदो रहेछ नि, त्यहाँ चाहिँ कुरा उठाए, त्यो चाहिँ समिति जवाब दिनपर्छ भने होइन।
पूर्व राजाले चाहिँ जवाब दिनुपर्छ भने।
त्यो मैले यी सबै कुरा जति पनि राजालाई दोष दिएर गरिएका कामहरू छन् नि, अभिव्यक्तिहरू छन् नि, त्यो चाहिँ खास भन्ने भने के हो भन्नु होला भने यो गणतन्त्रको नाममा जो जसले गणतन्त्र चाहिँ चाहिन्छ भनेर गणतन्त्र ल्याउन चाहिँ हिम गरेका थिए, तिनीहरूले सत्तामा आएपछि केही गर्न सकेनन् होइन। अनि त्यसपछि देश झन् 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 प्रतिदिन बिग्रिँदै गयो, देशको अवस्था रुग्ण हुँदै गयो, जीर्ण हुँदै गयो।
अनि त्यसपछि त्यो हुँदै जाने क्रममा अनि यी नेताहरूले बर्मलुट गर्दै गए, भ्रष्टाचार गर्दै गए। अनि त्यो भइसकेपछि जनताहरूले पनि असन्तोष व्यक्त गर्न थाले, जनताहरू पनि यिनीहरूका विरुद्ध उठ्न थाले होइन।
पूर्व राजाले त्यसैको मौका छोपे,
यस्तो हुँदै जाने क्रममा अनि अब राजा चाहिँ ले पनि त त्यत्तिकै मुखदर्शक भएर बस्नु भएन, राजाको पनि त केही जिम्मेवारी त छ नि होइन। देश यस्तो भएर चाहिँ उ गर्न चाहिँ दिनु त भएन, जे भए पनि देशको चाहिँ एकीकरण गर्ने वंशज हो होइन।
पूर्व राजाले सहयोग गरेन नि त, जो मृतक पत्रकार छन्।
सुन्नुहोस् होइन, सुन्नुहोस्, त्यो भइसकेपछि जब राजाले आफ्नो अभिव्यक्ति दिन थाले, केही चाहिँ अब देश यसरी हुँदैन भनेर चाहिँ सम्बोधन गर्न थाले, त्यो देखेपछि अब हामीले जे गरे पनि हुन्छ, जे जति बर्मलुट गरे पनि हुन्छ, नेपालका चाहिँ अलिकति भनौँ न विरोध गर्ने चाहिँ स्थितिका चाहिँ युवाहरू सबै विदेश गइहाले, अब हामीले जे गरे नि हुन्छ, मनपरी गर्न पाइन्छ भनेर बसेका, मनपरी गर्न खोजेका, गलत नियत भएका, राष्ट्र र जनताको विरुद्ध काम गरिरहेका यी जति पनि नेताहरू छन् नि, तिनीहरूको मुटुमा ढ्याङ्ग्रो हानेको खास यो जति पनि सुन्नुहोस्, राजाको विरुद्धमा जति पनि अभिव्यक्तिहरू आएका छन् त्यो सातो गएर के तपाईँलाई सातो गएको भनेको थाहा छ?
होइन, वैशाख 11 गते एमाले शक्ति प्रदर्शन गर्ने रे गुरु।
बच्चाको सातो गयो अथवा मान्छेको सातो गयो भने बरबराउन थाल्छ के होइन। हो, त्यो त्यसरी बरबराइएको बरबराहट हो यो चाहिँ। हेर्नुहोस् न, राजा त चाहिँ राजाले त्यो चाहिँ त्यस्ता घटनाको चाहिँ कसरी चाहिँ जिम्मेवारी लिने, त्यो सुहाउँदै नसुहाउने कुरा हुन् कि यिनीहरू चाहिँ होइन।
अनि वैशाख 11 गते एमाले शक्ति प्रदर्शन गर्ने रे, 1 लाख युवाहरू सडकमा उतार्ने रे राजतन्त्रको विरुद्ध।
होइन उसँग होइन यस्तो छ, उसँग अकुत, उसँग एमालेसँग लगायत अरू पनि जति पनि गणतन्त्रवादी पार्टीहरू छन् ती पार्टीहरूसँग जनता ठगेर जनतालाई लुटेर होइन, त्यति मात्रै होइन कि चाहिँ यो देशको अस्मिता बेच्नलाई, यो देशको धर्म बेच्नलाई, यो देशको सम्पूर्ण चाहिँ अस्तित्व बेचेर प्राप्त गरेको जुन चाहिँ विदेशीले दिएको कलो छ नि, त्यो यिनीहरूसँग अकुत छ। त्यस हुनाले अस्ति पनि मैले देख्दै थिएँ कि त्यो अस्तिको यो चाहिँ यतापट्टि पनि अर्को एउटा कार्यक्रम भएको थियो नि, त्यो कार्यक्रममा अनि सायद चाहिँ कुनै अन्यत्र भएको पनि एउटा कार्यक्रममा हो क्या, त्यहाँ एकजना चाहिँ भन्दै थियो जान आउन फेरि होइन गाडी भाडा नलाग्ने, जति पनि खर्च गर्न सक्ने होइन भएपछि त उनीहरूले चाहिँ लाख होइन 2 लाख पनि ल्याउन सक्छन् होइन। तर असली रूपमा अब चाहिँ यी पार्टी चाहिन्छ, यो पार्टी मेरो हो भनेर यिनका पछि लाग्ने जनताहरू चाहिँ अब हराइसके, सिद्धिसके, अब छैनन् जनताहरू होइन। तर किनेर अब एक ढ्याडी पाइन्छ भनेदेखि त चाहिँ आउँछन् नि जनताहरू होइन।
अब राप्रपाले पनि आन्दोलन गर्ने भनेको छ, निषेधित क्षेत्र तोड्ने भनेको छ, राप्रपाले राजा ल्याउन सक्ला त?
अब यस्तो छ, राप्रपाको उसको आफ्नो अडान हो, सिद्धान्त हो होइन, उसको आफ्नो नीति हो, राजनीतिक एजेन्डा हो होइन। उसले संसदमा पनि बोलिरहेको छ, सडकमा पनि बोलिरहेको छ, उसले आफ्ना कार्यक्रमहरू गरिरहेको छ होइन। राज संस्था, यो देशको लागि राज संस्था चाहिन्छ, सङ्घीयता हुनु हुँदैन र चाहिँ यो चाहिँ संसदले निर्वाचित गरेको चाहिँ प्रधानमन्त्री चाहिँ अब अहिले पनि तपाईँ सरकार परिवर्तनको हल्ला सुनिराख्नु भएको छ नि, यस्तो चाहिँ जतिखेर पायो त्यतिखेर परिवर्तन हुने अस्थिर चाहिँ सरकार बन्ने भयो।
त्यो गुरुले भविष्यवाणी पनि गर्नुहुन्छ।
त्यस हुनाले
गुरु के यो सरकार चाहिँ परिवर्तन हुने सम्भावना देखिन्छ?
होइन, यसो गर्नुहोस् न, पहिला म एउटा भन्न खोजेको कुरा पुरा हुन दिनुहोस् होइन। अनि त्यो भइसकेपछि राप्रपाले के भनेको छ भनेदेखि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन चाहियो, राज संस्था चाहियो, अभिभावकीय संस्थाको रूपमा राज संस्था चाहियो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो। त्यसपछि गएर चाहिँ सङ्घीयता चाहिँ यो देशलाई चाहिँ लोड भयो, यो चाहिँ देशले थाम्न सकेन होइन, जनताको चाहिँ थाप्लोमा ऋण बोकाएर सङ्घीयता पाल्न सकिँदैन, यो चाहिँ हट्नुपर्छ भन्ने लगायतका उसले आफ्नो राजनीतिक मुद्दाहरू राखेको छ। त्यही मुद्दाहरूको लागि चाहिँ उसले आन्दोलनमा आउने कुरा हो। त्यो उसको स्वाभाविक चाहिँ प्रक्रिया भयो त्यो चाहिँ। अब तपाईँले चाहिँ अब सुन्नुहोस् बल्ल, अब चाहिँ ज्योति के भन्दै हुनुहुन्थ्यो, के सुन्नु खोज्नु भएको थियो?
सरकार परिवर्तन हुने हल्ला छ यति बेला,
सरकार होइन क्या, सत्ता के अरे व्यवस्था नै परिवर्तन हुने सम्भावना देखियो नि त, व्यवस्था नै परिवर्तन हुने क्रम हो यो। हेर्नुहोस्,
राजतन्त्र फर्किन्छ
राज संस्थाको त अब विकल्पै रहेन।
कहिलेसम्म फर्किन्छ भन्नुहोस् त?
तपाईँको यसलाई अब फर्किएको मान्दा हुन्छ। हेर्नुहोस्, अहिलेसम्म भन्ने कुरा नै भएन, अब यो प्रोसेस भयो। अस्तिको राजाको चाहिँ सम्बोधन सुन्नुभयो तपाईँले?
होइन, सुन्नुभयो होला नि त पक्कै पनि राजाले दिएको सम्बोधन छ नि। अब चाहिँ स्वदेश फर्काउँ होइन, स्वदेशलाई जो स्वर्ग मानौँ, पृथ्वी पथलाई अँगालौँ भन्ने जुन चाहिँ आयो नि, अरू कुराले भएन। अब हेरियो यत्रो समयसम्म राजाले पनि हेरे, प्रजाले पनि हेरे अथवा जनताले पनि हेरे, अब यो चाहिँ यो व्यवस्थाले भएन, यो मान्यताले भएन, जुन प्रकारको चाहिँ राजनीतिक वादहरूको पछाडि चाहिँ नेपालीहरू चाहिँ लागेका थिए विदेशी वादहरूको विरुद्ध के अरे पक्षमा, जस्तो कोही माओवादी भनेर लागे, कोही चाहिँ मार्क्सवादी भनेर लागे, कोही लेनिनवादी भनेर लागे, लगायतका विभिन्न राजनीतिक बाह्य वादहरूमा पनि लागे, तर कसैले पनि केही पनि गर्न सकेनन्। यो देशको माटो सुहाउँदो व्यवस्था, यो देशको माटो सुहाउँदो राजनीतिक वाद भनेको पृथ्वी पथ हो, त्यसलाई नै आत्मसात गरौँ भनेर राजाले अस्ति सम्बोधन गरे। त्यो सम्बोधन चाहिँ राजाकै हैसियतमा आएको सम्बोधन हो। र यो सोच्नुहोस् कि राज संस्था तपाईँको आइसक्यो भनेर बुझ्नुभयो हुन्छ।
होइन। अब भनेको राजा भने गइसके होइन, गणतन्त्र पनि काम छैन, अब भनेको बालेनको समय हो, हर्क साम्पाङको समय हो भन्दाखेरि नि हर्क साम्पाङले त अब नेपाल अधिराज्यभरि हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा टिम नै खडा गर्छु भनेर भनिसकेको अवस्था छ।
अब यस्तो छ, हुनलाई ठ्याक्कै मैले उहाँहरूलाई जो इङ्केट गर्न खोजेको कुरा होइन। एउटा कुरा के बुझ्नु होला भनेदेखि जब जब देशमा नेपालमा राजनीतिक चाहिँ परिवर्तनका आवाजहरू उठ्छन् नि, त्यति त्यति बेला विभिन्न खालका चलखेलहरू हुन्छन्, देशी विदेशी चलखेलहरू हुन्छन्। अनि विदेशी चलखेल हुँदाखेरि पनि विदेशले पनि यही नेपालकै पात्रहरूलाई अगाडि राखेर आफ्नो चलखेल गर्ने हो होइन। त्यस हुनाले यहाँनिर अलिकति केही शङ्काहरू देखिएका छन्। यो बालेनको विषयमा मात्रै होइन, हर्कको उसमा मात्रै होइन कि यी जति पनि हल्लाबाजीहरू आउँछन् नि, त्यसको पछाडि केही केही त्यस्ता शङ्काहरू हुन्छन्। यो कुरा हामीले बुझ्न पर्ने जरुरी छ। बरु एउटा कुरा चाहिँ तपाईँ हामीहरूले मनन गर्न पर्ने, सोच्न पर्ने, सबैले सकिन्छ भने त्यसको लागि पहल गर्न पर्ने कुरा के हो भनेदेखि राजनीतिक परिवर्तन हुँदाखेरि बरु सकेसम्म देशभित्रकै नेपाली मनले नेपाली बुद्धिले होस् भनेर चाहन पर्यो हामीले चाहिँ।
बालेनमा सम्भावना देख्नु त्यस्तो।
अब यस्तो छ, मैले अलिकति समष्टिमा उत्तर दिएँ तपाईँलाई अगाडि। अब बालेनको मैले त्यस्तो सम्भावना नदेखेको होइन, तर जुन एक खालको चाहिँ हाइपोथेटिकल चाहिँ कुराहरू आइरहन्छन् नि बेला बेलामा, त्यो चाहिँ अहिले तुरुन्तैलाई अलिकति त्यति माथि नसोचिहालौँ होइन। बालेनले काठमाडौँलाई राम्रो गर्न सकुन्, यही नै हामीले शुभकामना गरौँ, त्यो गरौँ, त्यो गर्दा राम्रो हुन्छ। जस्तो कि एकपटक चाहिँ भनौँ न, अहिले पनि मान्छेहरूमा त्यो एउटा मनोविज्ञान देखिन्छ होइन। जस्तो रवि लामिछानेले स्वतन्त्र पार्टी लिएर आउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी लिएर, एक प्रकारको हाइपोथेटिकल चाहिँ सेन्सहरू त्यहाँ देखेँ कि त्यो खालको मनोविज्ञानहरू मैले त्यहाँ भेटाएको छु, तर स्पष्ट धारणा छैन के होइन। त्यो कमजोरीले गर्दाखेरि उहाँहरूलाई अहिले विभिन्न खालका अडचनहरू, अवरोधहरू आइरहेका छन् होइन। अहिले चाहिँ प्रत्यक्ष रूपमा जे जे इस्यु उठाइए पनि अप्रत्यक्ष रूपमा चाहिँ त्यो लुकेका ती कुराहरू मेजर हुन्। अहिले चाहिँ रवि लामिछानेलाई पनि जुन जुन खालका समस्याहरू आइरहेका छन् नि, हो त्यो हुन्छ। त्यस हुनाले राजनीतिमा जुन राष्ट्रिय राजनीतिको कुरा गर्नु पर्दाखेरि चाहिँ राजनीतिक दर्शन चाहिन्छ, राजनीतिक सिद्धान्त चाहिन्छ, राजनीतिक कार्यक्रम चाहिन्छ होइन। त्यो चाहिँ भनौँ न त्यो लिङ्ग नछुट्टिने खालको चाहिँ राजनीतिक एउटा हाइपोथेटिकल अथवा एक प्रकारको चाहिँ ओभर एम्बिसियस चाहिँ थिङ्सलाई चाहिँ एकैपटकलाई हावाहुरीको रूपमा माने पनि त्यो ड्युरेबल नहुन सक्छ के।
ठिकै छ, म गुरुलाई अलिकति अन्यत्र लिएँ। आरजु राणाले एउटा अभिव्यक्ति दिनुभएको छ, परराष्ट्र मन्त्री आरजु राणाले विदेशमा जाँदा मलाई सम्मान हुन्छ, नेपालमा आयो भने गाली मात्रै सुन्नुपर्छ भन्नुहुन्छ।
मलाई त खासै यो टपिकमा बोल्न मन लाग्दैन। हेर्नुहोस्, मैले यो कस्तो भन्नु ल भने नि, अब यो फेरि आलोचना होला, टिका टिप्पणी होला होइन। के विदेशमा जाँदाखेरि उहाँलाई कति उहाँ चाहिँ मान्छे उहाँ त्यहाँका नेताहरूको ढोका ढोकामा गएर बस्दाखेरि पनि भेट नपाएर न्याउरो मुख लगाउँदै आउनुभयो भनेको होइन र।
सम्मान हुन्छ परराष्ट्र मन्त्री भनेर।
मैले त त्यो तपाईँहरू जस्तै मिडियाबाट सुनेको हुँ त।
अनि त्यही यसो सम्मान त्यो त्यस हुनाले मलाई यो खालको उसमा चाहिँ जरुरी देख्दिनँ मैले चाहिँ।
अनि अब यो दुर्गा प्रसाईको भविष्य कस्तो देख्नुहुन्छ नि?
सायद तपाईँहरूलाई नै हो कि मैले कसलाई बताएको थिएँ यसरी आउने उसमा। दुर्गा प्रसाईजीको धेरै कुराहरू राम्रो छ, एउटा दुईटा कुराहरू छ उहाँले सुधार गर्न पर्ने कुरा होइन। अनि मैले अस्ति पनि एउटा मिडियामा बताएको थिएँ, त्यो जस्तो कि मैले एउटा कुरा समीक्षा गरेर भन्नु पर्दाखेरि चाहिँ जस्तो दुर्गा प्रसाईजीको पनि मैले यसो देख्छु कि कहिले कहिले अगाडि पछाडि चाहिँ पण्डितहरू ज्योतिषीहरू पनि हिँडिरहेको देख्छु होइन, ज्योतिष भाइहरू पनि देखिरहेको छु मैले त्यहाँ।
दुर्गा प्रसाई अहिले प्रहरी हिरासतमा छन्, उनलाई भेट्न कोही पनि गएन।
अनि त्यो 15 गते जुन आन्दोलनको कार्यक्रम राखियो त्यो पिसाच चतुर्दशी परेको दिन छ। हेर्नुहोस् है, ज्योतिषीय भाषामा रिक्ता तिथि हो। रिक्ता तिथिलाई मा चाहिँ काम कुनै पनि काम गर्न त्यति सुरु गर्न त्यति मनासिब देखिँदैन होइन। त्यो दिन गएर त्यो प्रकारको आन्दोलन किन राखेको होला, त्यो पिसाच चतुर्दशीको दिन किन राखेको होला भन्ने चाहिँ मलाई लाग्छ के। मैले अब हुन त त्यति बेला पनि मलाई अब उनीहरूको पक्षबाट कसैले सोधनी भएन, मैले यसो पात्रो हेरेँ यो चतुर्दशीको दिन के आन्दोलन राखेको होला भन्ने त लाग्यो, तर मैले बताउन कसलाई बताउने, मैले अब उनीहरूले राखि नै सके, अब मैले भनेर पनि मान्ने हुने कि होइनन् होइन। अथवा चाहिँ अब मैले फेरि कस्तो हुँदो रहेछ भने मैले कहिले कहिले नेताहरूलाई पनि चाहिँ सत्तामा भएका नेताहरूलाई पनि अरूलाई पनि कहिले कहिले भन्छु कि तपाईँले गर्न खोजेको यो कार्यक्रमको यो दिन मिलिरहेको छैन भनेर पनि भन्छु कि। मैले यसभन्दा पहिला चाहिँ तपाईँको यो के भन्छ उसले विद्या भण्डारीले चाहिँ प्रधानमन्त्री नियुक्ति गर्दै गर्दा केपी ओलीजीलाई प्रधानमन्त्री बनाउँदै गर्दाखेरि त्यो दिन ठिक छैन भनेर त्यहाँ पनि मैले म्यासेज पुर्याएको थिएँ के। तर उहाँहरूको तय भइसकेको हुन्छ कार्यक्रम होइन। अनि त्यसपछि अब म एउटा ज्योतिषीले भन्दै मात्र त्यो कहाँ खारेज गर्न मिल्छ, फेरि त्यो कुरा यो कुरालाई मान्ने पनि हुन्छन् नमान्ने पनि हुन्छन्, त्यहाँ मानेन फल त आखिरीमा केपी ओलीको निष्कासन प्रक्रिया कस्तो भयो त्यहाँ देखिन्छ नि त होइन।
ठिक छ। अनि दुर्गा प्रसाई अब के होला भविष्य?
कुन त्यस्तै चाहिँ मैले हेर्नुहोस् है, यो हो यो चाहिँ मैले दुर्गा प्रसाईजीकोले पनि मैले त्यो मनमा लागेको थियो, हेर्नुहोस् मैले भनौँ भने पनि अब कसले सुन्ने। अनि त्यसपछि परिणाम के आयो भनेदेखि आन्दोलन त भयो, आन्दोलनमा त्यस्ता पिशाच चतुर्दशीको कारणले गर्दा पिशाचहरू धेरै घुसे होइन, त्यो पिशाच कर्म भएको हेर्नुहोस्, उता गएर भाटभटेनी लुटेका छन्, उता गएर आगजनी गरेका छन्। त्यो अलिकति त्यही त मैले कमजोरी मध्येका केही कुराहरूलाई मैले सङ्केत गरेको
दुर्गा प्रसाईले राजा ल्याउने सम्भावना देख्नुहुन्छ? दुर्गा प्रसाई जहाँ जान्छन् त्यो मिडियाहरू भिड चाहिँ लाग्छ क्या, जम्मा हुन्छ।
होइन। त्यो त ठिक छ, दुर्गा प्रसाईका अगाडि उसमा लाग्छन्, राजेन्द्र लिङ्गदेलको उसमा लाग्छन्, राजा कहीँ जानुभयो भने राजाका उसमा मिडियाहरू जान्छन् होइन। अब मानिलिनु रवि लामिछाने कहीँ गयो भनेदेखि अब अहिले त यति बेला चाहिँ अब उनी हिरासतमा छन्, तर पनि उनी कहीँ गयो भने जान्छन् होइन, बाले नै गयो भने जान्छन्। त्यो चाहिँ एउटा पब्लिक फिगरहरू कहीँ जाँदाखेरि अलिअलि मिडिया जम्मा हुनु भनेको 2-4 हजार मान्छे जम्मा हुनु भनेको यिनै सामन्ती भन्छु है मैले, नवसामन्ती नव उपनिवेशीहरू है, गणतन्त्रका नायकी हुन् भन्नेहरू जाँदाखेरि पनि त 2-4 हजार मान्छेहरू कहीँ कहीँ जम्मा हुन्छन्। भलै तिनीहरूलाई त्यहाँ जम्मा भएकालाई उही चोर देश छोड पनि भन्छन्, कहीँ जुत्ता हान्दा रहेछन् होइन, त्यो पनि देखिएको छ। तर मान्छे जम्मा हुनु भनेको कुरा यत्रो चाहिँ करोडौँ जनसङ्ख्या भएको ठाउँमा 200-400 2-4 हजार मान्छे जम्मा हुनु भनेको कुरा कुनै ठुलो कुरा होइन होइन। सामान्यतया चाहिँ अब अहिलेको जमाना भनेको तपाईँ पनि पत्रकार म पनि पत्रकार अहिले होइन, मैले पनि एउटा मोबाइल लिएर भिडियो खिचेर पोस्ट गरेँ भने त्यो चाहिँ मिडिया भइहाल्यो होइन। त्यस हुनाले यस्तो बेलामा चाहिँ मिडियामा सामान्य अलिअलि केही कुराहरू आउनु भनेको त्यो कुराहरू चाहिँ क्या बात चाहिँ भइहाल्दैन होइन।
ठिक छ। अब दुर्गा प्रसाईको भविष्य,
अनि अब तपाईँले चाहिँ भनेको दुर्गा प्रसाईले जो राजा ल्याउने भन्ने विषयमा दुर्गा प्रसाईले मात्रै ल्याउने होइन, दुर्गा प्रसाई जस्ता जति पनि राजावादी शक्तिहरू छन् ती युनाइट भएर ल्याउने कुरा हो, कुनैले पनि फुर्ती गर्न पर्दैन, एउटाले मात्रै ल्याउँछु भनेर।
अर्को कुरा दुर्गा प्रसाई कहिले छुट्छन् होला, के लाग्छ तपाईँलाई एउटा ज्योतिषको हिसाबले?
धेरै लामो चाहिँ नबस्नुपर्छ, जेठसम्ममा उनलाई चाहिँ केही सफाइ हुनुपर्छ।
राजद्रोहको मुद्दा त गम्भीर लाग्छ, त्यो कानुनी कुरा भयो होइन, त चाँडै छुट्छन् दुर्गा प्रसाई?
अब यस्तो हो, यो पनि राजनीतिक टपिक हो, मैले राजनीतिक कुरा गरौँ कि ज्योतिष कुरा गरौँ भन्ने हुन्छ के होइन। अब कस्ता कस्ता राजनीतिक मुद्दाहरू पनि त्यो हुन्छ। अनि त्यति मात्रै होइन कि यो देशमा कुन कुन कहाँ कहाँका कुन कुन कस्ता खालका इन्ट्रेस्टहरू घुसेका छन् भन्ने पनि हुन्छ के होइन। नभएदेखि त प्रत्यक्ष रूपमा चाहिँ प्रहरी त्यहीँ छ होइन, दुर्गा परसाई चाहिँ समातिँदैनन्, तर अरू व्यक्ति समातिएको नि त हेरेको हो नि। त्यहाँ भित्री कुराहरू के पर्न गयो र दुर्गा परसाईलाई अनि समात्न परेको छ भन्ने कुरा यो अलिकति फरक कुराहरू हो। त्यसमा चाहिँ त्यति धेरै हामीले उ गर्नु पर्दैन है। त्यहाँ छ केही कुराहरू रहस्यहरू हुन्छन् त्यसमा
ठिकै छ, अन्त्यमा केही छ? हस् गुरु, अन्त्यमा केही भन्नुपर्ने छ?
होइन। अब ठिक छ, अब एउटा कुरा भन्न पर्ने कुराहरू त धेरै हुन्छन्, हेर्नुहोस् यसरी बताउनु पर्ने कुराहरू। मैले अहिलेको विषयमा बरु एउटा कुरा के भन्न पर्यो भनेदेखि धेरैले मलाई सोधिराख्ने के, जतिखेर पनि राजा चाहिँ आउने विषयमा लिएर अनि त्यसपछि कसैले चाहिँ राजा आउँछन् भन्ने, कसैले खै कसरी हुन्छ, के कसरी सम्भावना छ र होइन, कहाँ मरिसकेको मान्छे बिउतिन्छ र भन्ने होइन लगायतका कुराहरू चाहिँ अथवा भनौँ न अझै नराम्रा शब्दहरू पनि त्यहाँ नेताहरूले पनि बताइरहेका छन् नि होइन। त्यस्तो कुराहरू पनि गर्ने गरेको देखिन्छ। तपाईँको चाहिँ 17 सालमा बहुदलीय व्यवस्था गएको, राजा महेन्द्रले चाहिँ हटाइदिएका हुन् होइन। त्यसपछि पञ्चायती व्यवस्था आएको, फेरि पनि त आयो त बहुदलीय व्यवस्था होइन। त्यस्तै चाहिँ यो राजनीतिक कुरा मान्छे मर्या जस्तो कुरा होइन है। अनि व्यवस्था पनि मान्छे मर्या जस्तो कुरा होइन। व्यवस्था चाहिँ राज संस्थाकै कुरा गर्नु पर्दाखेरि पनि विदेशका विभिन्न मुलुकहरूमा राज संस्था एकपटक चाहिँ राज संस्था चाहिँ हटेर फेरि चाहिँ ती देशका जनताहरूले फेरि राज संस्थाको माग गरेर अनि फेरि राज संस्था पुनर्बहाली भएका ठाउँहरू छन्। त्यस हुनाले यो भ्रममा नपर्नुहोस् कि अब एकपटक चाहिँ गइसकेको हटिसकेको व्यवस्था फेरि आउनै सक्दैन भनेर यो जनता पनि कोही भ्रममा नपर्नुहोस् र नेताहरूले पनि त्यो भ्रम छर्ने काम नगर्नुहोस्। तपाईँका नेताहरू जसले जसले चाहिँ राज संस्थाको कुनै सम्भावना नै छैन भनेर चाहिँ भनिरहनु भएको छ, तपाईँका नेताहरू है, ठुला नेताहरू, तपाईँभन्दा माथिल्ला नेताहरूले चाहिँ यो चाहिँ शर्त पुरा भएको खण्डमा हामी राज संस्था स्वीकार गर्न तयार छौँ भनेर प्रस्ताव पठाएका कुराहरू पनि हामीमा चाहिँ सूचना भएको छ है। यो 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 होइन कि महागणतन्त्रवादी भन्ने नेताहरूले पनि त्यसरी यो शर्त स्वीकार भएको खण्डमा हामीले राज संस्था मान्न चाहिँ तयार छौँ भनेर प्रस्ताव पठाएका छन्। कुरो बुझ्नुहुन्छ नि तपाईँले होइन? त्यस हुनाले देशभित्रकै कुराहरू त्यो भयो। त्यति मात्रै होइन कि नेपालमा राज संस्था चाहिँ पुनर्बहाली गर्नको लागि यिनीहरूले चाहिँ राजासँग यहीँ बसेर चाहिँ एक आपसमा चाहिँ एउटा टेबलमा बसेर सल्लाह गरेर सहमति निकालेर गर्न चाहिँ यिनीहरूलाई चाहिँ नमिल्ने, तर कसैले दबाब दियो भने बाहिरबाट दबाब आयो भनेदेखि फेरि मिल्ने भन्ने खालका कुराहरू पनि आइरहेका छन्। हिजो चाहिँ राज्यको धर्मै हुँदैन भनेर चाहिँ नाडी मिचेर संसदमा उफ्रिनेहरू अहिले चाहिँ हिन्दू राष्ट्रको पक्षमा हामी चाहिँ लचिलो भएका छौँ भनेर भन्ने खालका अभिव्यक्तिहरू पनि आएका छन्। त्यस हुनाले असम्भव भन्ने कुरा छैन, केही पनि छैन र मैले पहिलादेखि नै भन्दै आइरहेको हो। यसमा मेरो चाहिँ ज्योतिषीय हिसाबबाट मैले ग्रहको यो चाहिँ के भन्छ चाहिँ त्यो गणना अथवा ग्रहको फल, ग्रहको चाहिँ योगलाई हेरेर बताउँदै आएको कुराहरू हुन्। मेरो इच्छाले बताएको कुरा होइन, मेरो व्यक्तिगत चाहनाले अथवा व्यक्तिगत रूपमा मन परेर भनेका कुराहरू होइनन्। नेपालमा फेरि पनि राज संस्थाको सम्भावना देखिन्छ भनेर मैले 65 सालको कि कति 63 सालमा हो शान्ति सम्झौता भएको, 63 मक्सिर 5 गते होइन हो, त्यसपछि लगत्तै नै मैले फेरि भन्दै आएको होइन।
63।
जबकि त्यति बेला गणतन्त्रको हल्ला थियो, राज संस्था पूर्ण रूपमा गइसकेको थिएन। गणतन्त्र आए पनि फेरि पनि नेपालमा राज संस्थाको सम्भावना देखिन्छ भन्दै आएको। त्यसपछि कर्म सब बेला बेलामा भन्दै आएको। 72 सालको संविधान जारी भएपछि पनि यो संविधान देश र जनताको हितको लागि बनेन, यसले चाहिँ देशलाई बचाउन सक्दैन, देश र जनताको हितको काम गर्न सक्दैन, यो घाँडो हुन्छ भनेर भन्दै आएको व्यक्ति होइन। त्यस हुनाले मैले ज्योतिषीय हिसाबबाट ग्रहको चाहिँ अध्ययन गरेर बताएका कुराहरू हुन् होइन। त्यस हुनाले ग्रहले बाट देखिएको कुरालाई मैले यहाँहरूसँग राख्ने गरेको हो। यो कुरालाई चाहिँ तपाईँको परिस्थितिले पनि त्यस्तै देखाइरहेको छ। तपाईँको गणतन्त्रवादी भनेका नेताहरू जब सत्तामा आए यत्रो 20 वर्षसम्म केही पनि गर्न सकेनन्। एउटा उदाहरण मात्रै राम्रो, यति त राम्रो गरे नि भन्ने देख्न पाएको भए पनि जनताले चाहिँ मान्थे होलान्। अब त त्यो संविधानको ग्रहको कारणले गर्दाखेरि अनि त्यसपछि त्यो शान्ति सम्झौताको ग्रहको कारणले गर्दाखेरि बिचमा अनेक अरू पनि विभिन्न कुराहरू छन्। मैले चाहिँ ती कुराहरू बताउँदै आइरहेको छु, जस्तो संविधान सभाको निर्वाचनदेखि लिएर संविधान सभाको गठनका कुराहरूदेखि लिएर यी सबै विभिन्न कुराहरू छन्, त्यसमा सबै जोडिएका छन्, उस्तै उस्तै पर्न गएका छन्। अनि ती कुराहरूले गर्दाखेरि चाहिँ यो जुन गणतन्त्रवादी भनौँ अथवा नयाँ परिवर्तित राजनीतिका पक्षधरहरूको स्थिति कमजोर देखाएको छ र चाहिँ भनौँ न जुन हामीले यहाँबाट बिदा गऱ्यौँ भनेर भनिएको थियो त्यो पक्षको पाटो ग्रहले बलियो देखाइरहेको छ। त्यस हुनाले ढुक्क हुनुहोस्। बरु यो राजनीतिक परिवर्तन सँगसँगै चाहिँ कस्तो हुनुपर्छ त्यतातिर बहस लाग्नुहोस्। अबको चाहिँ नवीन राज संस्था भनेको कस्तो मोडालिटीको हुनुपर्छ होइन, राज संस्थाका कार्ययोजना कस्तो हुनुपर्छ, नीति कस्तो हुनुपर्छ, यसको हो बहस गर्ने भनेको अब चाहिँ है। त्यो अरू कुरोको आउँछ आउने सम्भावना छ छैन भनेर चाहिँ उ गर्नुभन्दा पनि अब परिवर्तित राज संस्था चाहिँ जब राजनीतिक परिवर्तन भएर जुन राज संस्थाको पुनर्बहाली हुन्छ त्यो राज संस्थाको मोडालिटी भनेको कस्तो हो त्यतातिरको बहसमा लाग्न उपयुक्त हुने देख्छु मैले।
हुन्छ गुरुजी, अन्तिममा एउटा मात्र यहाँलाई सोध्न मन लागेको कुरा के हो भने यतिखेर रवि लामिछाने हिरासतमा छन्, रवि लामिछानेको ग्रहदशा कस्तो छ, रासोपाको कस्तो छ? भर्खरै मात्र सुमना श्रेष्ठले एक पद एक व्यक्ति भन्दै सहमहामन्त्री पदबाट राजीनामा दिनुभएको छ। थोरै यसबारेमा तपाईँलाई केही बताउन सक्नुहुन्छ भने बताइदिनुहोस्।
होइन, मैले रासोपाको विषयमा रवि लामिछानेको विषयमा
रविको नाम पनि रबाट, रासोपा पनि रबाट, तुला राशि होइन, के कस्तो छ अलिकति हेरौँ न।
होइन रविको चाहिँ बोलाउने नाम मात्रै त्यो हो, राशिको नाम अर्कै हो।
हजुर, सबै थाहा छ नि त तपाईँलाई।
अनि त्यसमा चाहिँ मैले उहाँहरूको विषयमा पहिलेदेखि नै बताउँदै पनि आएको कुरा हो। मैले रविले पार्टी घोषणा गर्दाको भोलिपल्ट नै चाहिँ मेरो एउटा फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानल छ, त्यसमा लाइभ भिडियो हालेको छु। त्यो एडिट चाहिँ भिडियो पनि होइन, लाइभ भिडियो हालेको छु। त्यो भिडियो हेरियो भने पनि रासोपाको बारेमा मैले जे भनेको छु त्यस्तै नै परिरहेको छ। केही समस्याहरू छन् है, उहाँको पार्टीभित्र पनि केही समस्या क्रिएट हुन्छ, रवि अथवा भनौँ त्यो पार्टीको अध्यक्षलाई नै केही समस्याहरू क्रिएट हुन्छ र जुन प्रकारको चाहिँ एक प्रकार भनौँ न एउटा लोकप्रियता चाहिँ कमाएको थियो, फेरि त्यो लोकप्रियता कमाउने पाटो पनि सुरक्षित छ होइन, त्यो हो। अब अरू कुरा त कस्तो भनेदेखि उहाँहरूमा एकैचोटि पार्टी गठन गरेको एकैचोटि चाहिँ एकदम छोटो समयमा चाहिँ झ्याम्मै एउटा राम्रै स्थितिमा संसदमा पुग्नुभयो, कतिपय अनुभवहरू थिएनन् होइन, लगायतका विभिन्न कुराहरू हुने। अनि अलिकति कस्तो भयो भनेदेखि एक्साइटेडपनहरू पनि उहाँहरूमा देखिन्छ बेला बेलामा होइन। त्यो एक्साइटेडपनले चाहिँ सधैँभरि गुड वर्क गर्दैन। अनि यसका परिणामहरू हुन्। पछिका दिनहरूमा उहाँहरूमा पनि यी सबै कुराहरूको अनुभव पनि हुँदै जान्छ, बहस पनि हुँदै जान्छ र निचोड पनि निस्किँदै जाला। अनि जस्तो मैले अघि नै पनि एउटा सङ्केत गरेको छु, उहाँहरूको लिङ्ग के हो भन्ने पनि छुट्टिएको छैन के, उहाँहरूको पार्टीको लिङ्ग के हो भन्ने कुरो पनि छुट्टिएको छैन।
अब जनतामा जाने भनेका छन् र यो सङ्घीयता खारेजी गर्ने कि कायम राख्ने भन्ने विषयमा चाहिँ जनताले जे भन्छन् त्यो गर्ने भनेर जनजागरण सभाको तयारी गर्दा गर्दै रवि लामिछानेलाई पक्राउ गरेर लगे।
अबको जनताले भनौँ न, त्यो पनि यदि उहाँहरू साँच्चै नै विदेशी दबावमा पर्नु भएन, विदेशबाट सञ्चालित हुनु भएन भने मात्रै त्यो कुरा हुने होला। नभएदेखि त उही चाहिँ संविधान जारी हुने बेलामा चाहिँ जनतालाई सोध्न भनेर गएका थिए नि, त्यो सोधेर आएका जति पनि डकुमेन्टहरू छन्, अस्ति पनि एउटा नेपाली काङ्ग्रेसको दीपक गिरी भन्ने सांसदले भन्दै थिए, ती सबै बोरामा बाँधेर कहीँ राखियो, त्यो खोलिएन होइन।
यहाँले लिङ्ग छुट्टिएको छैन भन्नुभयो, तर उनीहरूले स्पष्ट रूपमा भनेका छन् गणतन्त्रवादी हौँ भनेर।
त्यो मलाई अलि त्यसो लागिसकेका चाहिँ छैन, एक दुईजनाले भन्नुभएको छ, उहाँहरूको आधिकारिक पार्टीको आधिकारिक उसमा आएको छैन।
हस्, धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।